यदि तपाईहरु पनि यसपालिको दशैंमा आफ्नो आफन्तहरूलाई ई सेवाबाट दशैं दक्षिणा दिन चाहनुहुन्छ भने ई सेवाबाट कसरी दशैं दक्षिणा दिइन्छ यसको बारेमा विस्तृत रूपमा यस भिडियोमा केही जानकारी दिएको छ। यदि तपाईहरु पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरुलाई खुल्दुली टेकको यस भिडियोमा। ई सेवाबाट कसरी तपाईहरुले आफ्ना आफन्तहरूलाई दशैं दक्षिणा दिन सक्नुहुन्छ यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले आफ्नो ई सेवा एपमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो ई सेवा एपमा जान्छु।
तपाईहरु यहाँ देख्नु भइरहेको छ, म आफ्नो ई सेवा एपमा गइरहेको छु। यदि तपाईहरु पनि आफ्नो आफन्तहरूलाई ई सेवाको माध्यमबाट दशैं दक्षिणा दिन चाहनुहुन्छ भने तपाईहरु आफ्नो ई सेवा एपमा आउनुहोला। जस्तै कि म आफ्नो ई सेवा एपमा आइसकेको छु। ई सेवा एपमा आइसकेपछि तपाईहरु यहाँ देख्नु भइरहेको छ दशैं दक्षिणा भन्ने अप्सन दिएको छ यहाँ, यसमा तपाईहरु टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईहरुले आफ्नो कुन आफन्तलाई ई सेवाको माध्यमबाट दशैं दक्षिणा दिन चाहनुहुन्छ उहाँको ई सेवा आइडी राख्नुहोला, त्यसपछि अमाउन्ट राख्नुहोला, कति दक्षिणा दिने हो त्यो राख्नुहोला। यहाँ तपाईहरु देख्नु भएको छ कति दक्षिणा दिने हो त्यो यहाँ देखाइरहेको छ। जस्तै कि म 505 सेलेक्ट गरेँ र 505 सेलेक्ट गरिसकेपछि तपाईहरु यहाँ देख्नु भएको छ पैसा पनि देखाइरहेको छ। यो सेलेक्ट गरिसकेपछि तपाईहरुले अब आफ्नो आफन्तको ई सेवा आइडी राख्नुहोला। जस्तै कि म आफ्नो आफन्तको ई सेवा आइडी राख्न गइरहेको छु। ई सेवा आइडी राखिसकेपछि तपाईहरु यहाँ देख्नु भएको छ तल प्रोसिडको अप्सन, यसमा टच गरिदिनु होला। प्रोसिडमा टच गर्नुभन्दा पहिले तपाईहरुको आफन्तको ई सेवा आइडी हो कि होइन राम्रोसित कन्फर्म गर्नुहोला र यो नम्बरबाट ई सेवा आइडी बनेको छ कि छैन यो पनि कुरा कन्फर्म गरेर आफ्नो अमाउन्ट राखेर तपाईहरुले कन्फर्ममा टच गरिदिनु होला। जस्तै कि तपाईहरु यहाँ देख्नु भएको छ मैले आफ्नो जुन आफन्तको ई सेवा आइडी यहाँ राखेको छु, यहाँ रिसिभर नेममा उहाँको नाम पनि देखाइरहेको छ। तपाईहरु पनि आफ्नो आफन्तको ई सेवा आइडी राख्दाखेरि रिसिभर नेममा तपाईको आफन्तको नाम देखायो भने अनि मात्र तपाईहरुले कन्फर्ममा टच गरेर पैसा पठाउनुहोला। यदि नाम मिलिरहेको छैन भने पैसा नपठाउनुहोला। जस्तै कि मेरो आफन्तको सम्पूर्ण कुरा ठिक छ, मैले जति पैसा पठाउन चाहन्छु त्यो पनि ठिक छ, उहाँको नाम पनि मिलिरहेको छ र नम्बर पनि मिलिरहेको छ, त्यही भएर म कन्फर्ममा टच गरेर दशैं दक्षिणा दिइहाल्छु। यसरी नै तपाईहरुले आफ्नो आफन्तहरूलाई ई सेवाको माध्यमबाट दशैं दक्षिणा दिन सक्नुहुन्छ। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउन सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।